हामीले चाहिँ हिजोसम्म कहाँ पढेको थियो भने प्लान सी को उपचार 2 महिनादेखि लिएर 59 महिनासम्मको बच्चा डिहाइड्रेसनमा छ भने सिभियर डिहाइड्रेसनमा प्लान सी आइभी फ्लुइडबाट दिनुपर्छ भन्ने कुरा चाहिँ पढेको थियौँ। अब चाहिँ हामी हेर्छौँ सम डिहाइड्रेसनको म्यानेजमेन्ट। भोइस क्लियरली आइराखेको छ? मेरो भोइस आइराखेको छ क्लियर? अब सम डिहाइड्रेसनको म्यानेजमेन्टमा के भन्छ भने यसको म्यानेजमेन्ट चाहिँ प्लान बीबाट चाहिँ हुन्छ है त। यसको म्यानेजमेन्ट चाहिँ केबाट हुन्छ भने प्लान बीबाट हुन्छ है, प्लान बी। र प्लान बीमा चाहिँ के भन्छ कि हामीले प्लान बीमा ओआरएस जीवन जलबाट चाहिँ उपचार गर्नु चाहिँ पर्छ है। त प्लान बीमा के लेख्ने? ट्रिट विथ ओआरएस, जसको पुरा फुल फर्म के हुन्छ त? Oral rehydration solution. Plan B को म्यानेजमेन्टमा ओरल रिहाइड्रेसन सोलुसनबाट हामी के गर्छौँ त? उपचार चाहिँ गर्छौँ है। अब ओआरएस हामीले दिँदै गर्दाखेरि कसरी चाहिँ दिनुपर्छ त हैन, कसरी दिनुपर्छ त भन्दा 75 ml per kg within 4 घन्टा, विदिन 4 आवर्स है त। जीवनजल त दिने, सम डिहाइड्रेसन छ भने हामीले जीवनजलबाटै उपचार गर्ने हो डिहाइड्रेसनको। अब डिहाइड्रेसनको उपचार गर्दाखेरि कति ओआरएस दिने निकाल्नको लागि चाहिँ हामीले 75 ml पर केजीको दरले चाहिँ ओआरएस फ्लुइड चाहिँ दिनु पर्यो। एज फर इक्जाम्पल एउटा 10 केजीको बच्चा छ भने हामीले कति दिनु पर्यो त? 10 केजीको बच्चा छ भने अब ओआरएस को हामी एमाउन्ट निकाल्छौँ, कति ओआरएस दिनु पर्यो त? 75 ml into 10 केजीको बच्चा छ हैन, जम्मा कति आयो? 750 ml ORS हामी दिनु चाहिँ पर्यो। ल अब यो 750 ml हैन, 750 ml 4 घन्टा भित्रमा चाहिँ खाइसक्नुपर्छ, 4 घन्टा भित्रमा खाइसक्नुपर्छ। अनि बल्ल त्यसको चाहिँ के हुन्छ त भन्दा यो डिहाइड्रेसन चाहिँ के हुन्छ भने कम भइहाल्छ। 4 घन्टाभित्रमा चाहिँ हामीले यति ओआरएस खुवाउने। अब त्यसपछि 4 घन्टा पछि चाहिँ के गर्ने त? आफ्टर 4 आवर्स, 4 घन्टा पछि चाहिँ के गर्ने भन्छ त? रिएक्सेस the child भन्छ है, रिएक्सेस the child. फेरि त्यो बच्चाको चाहिँ हामीले एक्सेस गर्ने हैन, रिएक्सेस गर्ने। अनि त्यसपछि के गर्ने त? फेरि क्लासिफाई गर्ने। अब ओआरएस त तपाईँले खुवाउनु भयो है, र क्लासिफाई the dehydration. अब त्यति ओआरएस खुवाइसकेपछि अब सम डिहाइड्रेसन थियो भने त्यसपछि अब नो डिहाइड्रेसन चाहिँ हुनु चाहिँ पर्छ है, नो डिहाइड्रेसन चाहिँ हुनुपर्छ। यदि फेरि त्यति खुवाए पनि सम डिहाइड्रेसनमै छ भने फेरि हामी के गर्नु पर्यो त? 4 घन्टाको लागि चाहिँ दिनु चाहिँ पर्यो है। अनि यसको साथसाथै आमालाई हामी के गर्नु पर्यो त? आमालाई कन्टिन्यू ब्रेस्ट फिडिङको लागि चाहिँ एडभाइस गर्नु पर्यो। कन्टिन्यू ब्रेस्ट फिडिङको लागि के गर्नु पर्यो त? एडभाइस चाहिँ गर्नु पर्यो। यति गरिसकेपछि बल्ल सम डिहाइड्रेसनको म्यानेजमेन्ट चाहिँ के हुन्छ भने सक्छ है। सो यसमा चाहिँ तपाईँको क्वेसन चाहिँ कस्तो मोडेलको आउन सक्छ भने कि एउटा बच्चा हैन, एउटा बच्चा 12 महिनाको छ हैन, 12 महिनाको छ। त्यो बच्चालाई चाहिँ के भएको छ भने डायरिया भएको छ। के भएको छ भने डायरिया भएको छ र डायरियाले गर्दाखेरि त्यो बच्चा एकदमै इरिटेट छ। के छ त? इरिटेट छ, हैन, इरिटेट छ। अर्को कुरा ड्रिङ्क इगरली, हैन, ड्रिङ्क इगरली छ है, ड्रिङ्क इगरली धेरै तिर्खाए जस्तै केही खानेकुरा खान चाहिँ खोजिराखेको छ है। अर्को चाहिँ यसमा के त भन्दाखेरि भने रेस्टलेसनेस छ, बच्चा एकदमै छटपट छटपट गरिराखेको छ भने अब यसलाई चाहिँ तपाईँले क्लासिफाई गर्नु, यसलाई चाहिँ क्लासिफाई गर्नु र यसलाई चाहिँ तपाईँले के गर्नु त म्यानेजमेन्ट गर्नु at your health post level भनेर चाहिँ सोध्छ। यी जति पनि फिचरहरू छ नि, यी जति पनि फिचरहरू छ यसको क्लासिफिकेसन चाहिँ के हुन्छ त? हिजोकै क्लासमा हामीले पढेको थियौँ नि त। यसको क्लासिफिकेसन भनेको सम डिहाइड्रेसन हुन्छ, हैन। यसको क्लासिफिकेसन सम डिहाइड्रेसन हुने भयो। अनि यसको म्यानेजमेन्ट चाहिँ के भयो त? अनि यसको म्यानेजमेन्ट के भयो त? प्लान बी भयो, प्लान बी, जसमा हामीले ओआरएस दिनु पर्यो र ओआरएस कति दिने त? 75 ml पर केजी। कति घन्टाभित्रमा दिनु पर्यो त यति? 75 ml पर केजी कति घन्टाभित्रमा चाहिँ हामीले दिइसक्नु पर्ने त भन्नुहोस् त? कति घन्टाभित्रमा चाहिँ हामीले दिइसक्नु पर्ने हो? हो, 4 घन्टाभित्रमा चाहिँ हामीले यति ओआरएस चाहिँ दिइसक्नु पर्ने हो। अब यो चाहिँ भयो तपाईँको के त भन्दाखेरि भने चाहिँ प्लान बी को म्यानेजमेन्ट, हैन। अब अर्को चाहिँ के आउँछ भन्दा नो डिहाइड्रेसन। अर्को चाहिँ के छ भने नो डिहाइड्रेसन, हैन, जलवियोजन चाहिँ नभएको, झाडा पखाला त लागेको छ, हैन, नो डिहाइड्रेसनमा, हैन, पखाला चाहिँ लागेको हुन सक्छ, हैन, पखाला लागेको वा बान्ता भएको हुन सक्छ, है त, वा बान्ता भएको हुन सक्ने, पखाला लागेको वा बान्ता भएको हुन सक्छ, तर हैन, तर सिभियर डिहाइड्रेसन र नो डिहाइड्रेसनको के अरे सम डिहाइड्रेसनको कुनै पनि साइन चाहिँ नभएको, सम डिहाइड्रेसनको कुनै पनि साइन नभएको यसलाई हामी के भन्छौँ भने यसलाई चाहिँ हामीले नो डिहाइड्रेसन भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त? नो डिहाइड्रेसन भनेर चाहिँ भन्छौँ है। अब नो डिहाइड्रेसनको म्यानेजमेन्ट कसरी गर्ने? पखाला त लागेको छ, हैन, तर म्यानेजमेन्ट अब व्यवस्थापनमा चाहिँ के के कुरा छ त, हैन? नो डिहाइड्रेसनको म्यानेजमेन्टमा हामी एक नम्बर कुरा लेख्छौँ, नो डिहाइड्रेसनको बच्चालाई होम ट्रिटमेन्ट हो, ल घरमै गएर उपचार गर्ने भनेर भन्छ। होम ट्रिटमेन्ट, घरमै गएर हेरचाह गर्ने, घरमै गएर चाहिँ केयर गर्नलाई चाहिँ भन्छ। नो डिहाइड्रेसनको म्यानेजमेन्टमा होम ट्रिटमेन्ट नै एक नम्बरको कुरा हो। होम ट्रिटमेन्ट गर्दै गर्दाखेरि यसमा चाहिँ हामीले बुझ्न पर्ने चारवटा अति महत्त्वपूर्ण कुराहरू छ। चारवटा होम ट्रिटमेन्टमा बुझ्न पर्ने चारवटा एकदमै महत्त्वपूर्ण कुराहरू छन्। अब त्यो चारवटा महत्त्वपूर्ण कुरा के छ भने कि बच्चालाई पखाला लागेको बेलामा झन हामीले थप झोलिलो खानेकुरा चाहिँ दिन चाहिँ पर्छ। गिभ एक्स्ट्रा फ्लुइड, थप झोलिलो खानेकुरा चाहिँ दिन पर्छ, किनभने उसलाई पखाला लागिरहेछ, झोलिलो खानेकुरा दिएन भने डिहाइड्रेसन हुन सक्छ। त्यस कारणले गिभ एक्स्ट्रा फ्लुइड एक नम्बरको कुरा भयो है त। दुई नम्बरको कुरा चाहिँ के छ भने गिभ जिङ्क सप्लिमेन्ट है त। जिङ्क सप्लिमेन्ट, जिङ्क चाहिँ ट्याब्लेट हो र जिङ्कको चाहिँ सप्लिमेन्ट चाहिँ हामीले दिन चाहिँ पर्यो। तर याद गर्नुहोला, यदि बच्चाको उमेर चाहिँ लेस देन 2 मन्थ छ भने जिङ्क चाहिँ दिन परेन है।
2 महिनाभन्दा मुनिको बच्चालाई चाहिँ जिङ्क दिनु चाहिँ परेन। तर 2 महिनादेखि लिएर 5 महिनासम्मको बच्चा छ भने जिङ्क चाहिँ हामीले दिनुपर्ने 10 mg हो। र 6 महिनादेखि लिएर है त, 6 मन्थदेखि लिएर 5 इयर्ससम्मको बच्चा छ भने हामीले जिङ्क दिनुपर्ने कति हो त? 20 mg हो। जिङ्क सप्लिमेन्ट दिन चाहिँ पर्यो है। र जिङ्कले चाहिँ दुईटा काम चाहिँ गर्छ। एउटा डायरियाको ड्युरेसनलाई कम गरिदिन्छ र अर्को इन्टेस्टाइनलमा जुन इपिथेलियल लस भएको हुन्छ, त्यो इपिथेलियल लाइनिङलाई रिजेनेरेसन गर्ने काम पनि जिङ्कले गर्छ। चारवटामा दुईटा कुरा हामीले बुझ्यौँ, हैन। तेस्रो कुरा चाहिँ के छ भने कन्टिन्यू ब्रेस्ट फिडिङ है। आमाको दुध पनि के गर्नु पर्यो त? कन्टिन्यू खुवाइराख्नु पर्यो। यदि फिडिङ गर्ने बच्चा छ भने त्यसलाई खानेकुरा पनि एकदमै कन्टिन्यू चाहिँ दिइराख्नु चाहिँ पर्यो है। र अर्को कुरा 4 नम्बर कुरामा when to return है, कहिले चाहिँ अब संस्थामा फर्केर आउने हैन, यो कुरा पनि हामीले के गर्नु पर्यो त? बताइदिनु पर्यो है। अब when to return भन्नाले चाहिँ के भयो भने, when to return भन्नाले यदि सम डिहाइड्रेसनको अथवा सिभियर डिहाइड्रेसनको साइन एन्ड सिम्टम देखा पर्छ भने तुरन्त स्वास्थ्य संस्थामा चाहिँ आइहाल्न पर्छ भन्ने कुरा चाहिँ हामीले जानकारी चाहिँ गराइदिनु चाहिँ पर्छ भनेर चाहिँ भन्छ है। अब अलिकति हामीले जानकारी लिनुपर्ने कुरामा चाहिँ के छ भने यो थप झोलिलो खानेकुरा जुन भने रहेछ नि हैन, थप एक्स्ट्रा लिक्विड फुड जुन भनेको छ नि, थप एक्स्ट्रा लिक्विड फुड अथवा फ्लुइड पनि हामी भन्छौँ हैन। त्यसमा चाहिँ हामीले के के दिन सक्छौँ त बच्चालाई चाहिँ, जस्तो कि हामीले सुप बनाएर हैन, भेज सुपहरू बनाएर चाहिँ हामीले दिन सक्छौँ हैन, अथवा राइस वाटर है त। राइस वाटर भन्नाले यसलाई हामी के भन्छौँ त? जाउलो भनेर भन्छौँ हैन। राइस वाटर भनेको जाउलो बनाएर चाहिँ हामीले दिन सक्छौँ है त। त्यस्तै फल फुलको रस हुन्छ नि हैन, फल फुलको रस चाहिँ हामीले दिन सक्छौँ अथवा फ्रुट्स पनि हामीले मजाले खान दिन चाहिँ सक्छौँ है त। प्लसमा सफा पानी हैन, सफा पानी पनि हामीले प्रशस्त चाहिँ खाना चाहिँ दिनु पर्यो हैन। त्यसपछि हामीले दही अथवा मोही पनि हामीले प्रशस्त बच्चालाई चाहिँ खानेकुरा दिन चाहिँ सक्छौँ है। अर्को कुरा चाहिँ के छ त यसमा कि दुधजन्य चिजहरू, यो माछा मासुजन्य चिजहरू चाहिँ हामी यो डायरिया भएको बेलामा चाहिँ एडभाइस नगरेको बेटर, किनभने डाइजेसन गर्नमा चाहिँ बच्चालाई गाह्रो हुन्छ। सो हामी नो डिहाइड्रेसन भएको बच्चामा चाहिँ यस्तो खानेकुरा दिनको लागि चाहिँ एडभाइस गर्छौँ। तर मोस्ट इम्पोर्टेन्टली यो चारवटा कुरा चाहिँ हामी नो डिहाइड्रेसनको म्यानेजमेन्टमा लेख्नु पर्यो। एउटा एक्स्ट्रा फ्लुइड दिने, अनि त्यसपछि जिङ्क सप्लिमेन्ट दिने, ब्रेस्ट फिडिङ कन्टिन्यू राख्ने र फेरि संस्थामा कहिले फर्किनु पर्छ भन्ने कुरा पनि हामीले सल्लाह चाहिँ दिने है। अब जीवनजल दिने कि नदिने, डिहाइड्रेसन छैन भने हैन, ओआरएस दिने कि नदिने? ल, नो डिहाइड्रेसनमा तपाईँहरूलाई के लाग्छ? ल भन्नुहोस् त, नो डिहाइड्रेसनमा ओआरएस दिने कि नदिने, के लाग्छ तपाईँहरूलाई? थोरै मेसेज गर्नुहोस् न हो, किन यति तपाईँहरूलाई लागेको कुरा भन्नुहोस्। ओआरएस।
ओआरएस दिने सर, तर सानोलाई चाहिँ थाहा भएन सर। सानोलाई पनि दिने चाहिँ भनेर पढिया छ, पढ्नु चाहिँ के गर्ने हो?
ओआरएस दिने तर कन्फर्म चाहिँ भएन भन्ने कुरा चाहिँ आयो, होइन? ओके, सुदीपजीले भन्दै हुनुहुन्छ दिने, अनि स्वस्तिकजीले नदिने, एकजनाले फेरि नदिने भन्नुहुन्छ। हो, यहाँनिर अलिकति कन्फ्युजन। नो डिहाइड्रेसन छ भने ओआरएस दिने कि नदिनेमा कन्फ्युजन भयो है। अब यसको लागि चाहिँ एन्सर के भयो त भने ओआरएस दिने है त, ओआरएस दिनुपर्छ हैन, तर तरिका चाहिँ फरक हुन्छ है। तर तरिका चाहिँ के छ त भन्दाखेरि फरक हुन्छ है। अब गाइडलाइन्स हाम्रो सिबिआई एमएनसिआई गाइडलाइन्सले के भन्छ भने यदि बच्चाको उमेर हैन, यदि बच्चाको उमेर है 2 वर्षसम्म छ भने है, यदि बच्चाको उमेर 2 वर्षसम्म छ भने 2 वर्षसम्मको बच्चालाई जतिचोटि लुज स्टुल गर्छ नि हैन, जतिचोटि लुज स्टुल गर्छ त्यति बेला चाहिँ हामी 50 देखि लिएर 100 एमएल चाहिँ के दिनु पर्यो त ओआरएस दिनु पर्यो है। जतिचोटि लुज स्टुल गर्छ नि, जस्तो कि टोयलेट गर्यो, टोयलेटबाट आएपछि हामीले 100 एमएलसम्म चाहिँ हामीले चाहिँ दिन चाहिँ पर्छ। After each loose stool, after each loose stool। एउटा कुरा चाहिँ यो भयो है। 2 वर्षसम्मको बच्चा छ भने 50 देखि लिएर 100 एमएलसम्म ओआरएस हामीले फ्लुइड चाहिँ दिन चाहिँ पर्छ। अब अर्को कुरा चाहिँ के छ त भने कि 2 वर्ष भन्दा माथि छ भने यदि बच्चाको उमेर मोर देन 2 इयर्स छ, यदि एज मोर देन 2 इयर्स छ भने, यदि बच्चाको उमेर मोर देन 2 इयर्स छ भने कति दिनु पर्यो त हामी 100 देखि लिएर 200 एमएल, 200 एमएल चाहिँ ओआरएस दिनु पर्यो after each loose stool, after each loose stool। जतिचोटि उसले पातलो दिशा गर्छ, दिशा गरिसकेपछि 100 देखि लिएर 200 एमएलसम्म चाहिँ हामीले ओआरएस चाहिँ खुवाइहाल्नु पर्छ बनाएर है। अब यसको उद्देश्य चाहिँ के होला त, अलिकति गेस गर्नुहोस् त। नो डिहाइड्रेसन छ तैपनि हामीले ओआरएस खुवाइरहेछौँ, यसको उद्देश्य चाहिँ के होला, पर्पोज चाहिँ के होला? टोयलेट गरेपछि खुवाउन भनिरहेछ, यसको पर्पोज चाहिँ के होला, अलिकति गेस गर्नुहोस् न।
यसको लवण मेन्टेन गर्न सर।
डिहाइड्रेसन नहुनको लागि।
हो, टु प्रिभेन्ट
लवणहरू मेन्टेन गर्न।
हो, टु प्रिभेन्ट डिहाइड्रेसन, डिहाइड्रेसनबाट चाहिँ बचाउनको लागि हैन। र अर्को कुरा शरीरमा इलेक्ट्रोलाइटको डेफिसियन्सी नहोस्, इलेक्ट्रोलाइट चाहिँ ब्यालेन्स राख्नको लागि चाहिँ हामीले यो नो डिहाइड्रेसन भए पनि बच्चालाई चाहिँ हामीले के गर्नु पर्यो त जिङ्क ट्याब्लेट चाहिँ दिनु पर्यो हैन। अर्को कुरा चाहिँ के भन्छ भने नो डिहाइड्रेसन छ तर बच्चालाई बान्ता भइरहेछ हैन, जस्तो कि डायरियाले मात्र त डिहाइड्रेसन हुने होइन नि त। सो बान्ताको केसमा अलिकति हामीले यो पनि जान्नु पर्यो, यदि बच्चालाई चाहिँ भोमिटिङले गर्दाखेरि समस्या छ भने बान्ताको केसमा चाहिँ हामीले के गर्नु पर्यो त झोलिलो खानेकुरा है त, लिक्विड डाइट चाहिँ दिनु पर्यो हैन। बान्ताको केस छ भने हामीले लिक्विड डाइट चाहिँ दिन चाहिँ पर्छ हैन। तर तपाईँले लिक्विड डाइट दिनु पर्यो तर फेरि बच्चाले उल्टी गरिदियो हैन। अब यस्तो केसमा चाहिँ हामीले के गर्ने, तपाईँले खानेकुरा दिइराख्नु भएको छ तर बच्चाले चाहिँ उल्टी गरिदिइराखेको छ। अब एउटा कुरा त माइन्ड सेटअप के गर्नु भने नि, हामीलाई सिबिआइएमएनसिआई गाइडलाइन्समा काहीँ पनि यो डायरिया डिहाइड्रेसनमा न मेट्रोन दिनलाई भनेको छ न त ओन्डेम दिनलाई भनेको छ, काहीँ पनि यो दिनलाई चाहिँ भनेको छैन है, याद गर्नु होला। यो आफैले मिलाएर चाहिँ ओन्डेम सिरपहरू दिने भन्ने कुरा चाहिँ कहीँ पनि छैन, त्यही भएर यो कुरामा चाहिँ नझुकिनु होला।
बान्ताको केसमा लिक्विड डाइट दिनुभयो हैन, अब लिक्विड डाइट दिइसकेपछि एगेन त्यसले के गर्यो त, एगेन यदि भोमिट गर्यो भने तपाईँले के गर्नुपर्छ त, 10 मिनट वेट गर्नुपर्छ है। 10 मिनट के गर्नु पर्यो, वेट गर्ने र फेरि 10 मिनट पछि चाहिँ हामीले खानेकुरा चाहिँ दिने, झोल खानेकुरा दिने आफ्टर 10 मिनट। हाम्रो गाइडलाइन्सले यसरी चाहिँ म्यानेज गर्नलाई चाहिँ सल्लाह चाहिँ दिन्छ।
Excuse me sir.
हजुर भन्नुहोस् त।
6-7 वर्षको बच्चालाई डाइरिया भएको छ भने चाहिँ जिङ्कहरू दिनुपर्छ पर्दैन? ओआरएस त दिने होइन?
मिल्छ, जिङ्क त जुन एजमा पनि दिन मिल्यो, तर हाम्रो गाइडलाइन्सले सिबिएमएनसीको हामीले 5 वर्षसम्म मात्र कभर गर्न भन्छ, तर प्र्याक्टिकली हामी व्यवहारिक रूपमा दिँदा केही फरक पर्दैन। त्यो त ओल्ड एजमा पनि जिङ्क चलिरहन्छ, जिङ्कको मल्टिपर्पज रोल पनि छ हैन, मिल्छ, त्यसको साइड इफेक्टहरू केही त्यस्तो हुँदैन। बच्चालाई जुन काम गर्छ त्यो अरू एजमा दिँदा पनि सेम त्यसको फङ्सन हुन्छ। अब चाहिँ हामी यसमा एउटा क्वेसन अझै आउन सक्छ तपाईँहरूलाई ड्रप फ्याक्टरको सम्बन्धमा है त। Drop factor.
Sir.
हजुर।
यो ओआरएस को विषयमा चाहिँ लेस देन 2 इयर्समा चाहिँ कहिले जन्मिने बित्तिकै अब दुध चुस्न थालेदेखि ओआरएस खाना खुवाउन मिल्छ कि यो ओआरएस को विषयमा कति महिनादेखि मात्रै खुवाउने, यो चाहिँ विशेष कुनै किताबमा खुलाएको हुँदैन?
अब यो 0देखि 6 मन्थसम्म छ भने हैन, सकभर ब्रेस्ट फिडिङबाटै पुग्छ हैन, ब्रेस्ट फिडिङबाटै पुग्छ है। तर 6 मन्थदेखि लिएर तपाईँको चाहिँ 2 इयर्स हैन, 6 मन्थदेखि लिएर 2 इयर्स छ भने त्यसमा ओआरएस हो, अथवा 5 इयर्ससम्म पनि मिल्यो, 6 मन्थदेखि लिएर 5 इयर्ससम्म पनि ओआरएस हो। अब रह्यो कुरा कि यो उमेरमा ओआरएस दिने कि नदिने हैन, अब किताबमा खुलाएको छैन, अब व्यवहारिक पर्पोजले दिन चाहिँ मिल्यो हैन। जस्तो कि सोच के हुन्छ भने नि, यो 0देखि 6 एजमा पानी खान दिनै हुन्न भनेर चाहिँ भन्छ नि, आमाको दुध मात्र दिनुपर्छ, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छ नि। अब यो एक्सक्लुसिभ ब्रेस्ट फिडिङको पनि डेफिनेसनमा अझै गहिरो रूपमा जानुभयो भने नि, यो बच्चा स्वस्थ भएको बेलामा पानी खान दिनु भएन भने हो हैन, तर बच्चा यदि अस्वस्थ छ, बिरामी छ भने त्यसमा यो एक्सक्लुसिभ ब्रेस्ट फिडिङको यो थ्योरीले चाहिँ काम गर्दैन। यो उमेरमा पनि तपाईँ ओआरएस दिन चाहिँ पर्छ। जस्तो कि मान्नु न कुनै 4 महिनाको बच्चा छ, उसलाई पखाला लागेको लागै छ, अब तपाईँको संस्थामा आयो भने ओआरएस दिने कि नदिने भन्ने कुरा हुन्छ। ए आमाको दुध मात्र खुवाइराख्नु भन्ने कि ओआरएस पनि दिने कि, यो बेलामा पनि ओआरएस दिने हो। केही ओआरएसको केही पनि साइड इफेक्ट चाहिँ हुँदैन, तर त्यो प्रिपेरेसनमा चाहिँ एकदमै ख्याल पुर्याउनु पर्छ, एकदमै हाइजेनिक वेमा चाहिँ प्रिपेयर गर्नु चाहिँ पर्छ ओआरएस। पानी एकदमै सफा हुनुपर्छ, ह्यान्ड वासिङहरूको बारेमा एकदमै प्रोपर रूपमा चाहिँ गाइड गर्नुपर्छ, अदरवाइज यो उमेरमा बच्चाको डायरिया भन्दा अरू इन्फेक्सनको पनि जोखिम भइहाल्छ।
सर, 1 महिनाको चाहिँ के गर्नु पर्यो? 1 महिना चाहिँ पनि दिन मिल्यो नि होइन, खायो भने यसको अर्थ?
मिल्यो मिल्यो मिल्यो। जस्तो कि हामीले 1 महिनाको बच्चालाई ओरल मेडिसिनहरू त दिइरहेको हुन्छौँ नि त, कुनै समस्या पर्दाखेरि अब ज्वरै आउँदाखेरि त ओरल मेडिसिन दिन्छौँ, मेडिसिनमा त वाटर नहुने कुरा त हुँदैन, तर भोल्युम कति थोरै छ नि त, 50 ml भनेको त थोरै भयो नि हैन।
त्यही त सिबिएमसी बुकले पनि त्यही भन्छ होइन सर, सानैदेखि नै खुवाउनु भन्छ होइन?
भन्छ, कन्फर्म हो त्यो। हजुर।
Thank you sir, thank you.
हस् हस्। अब के भयो? अब चाहिँ हामीले ड्रप फ्याक्टर क्यालकुलेसन कसरी गर्ने? यो ड्रप फ्याक्टर क्यालकुलेसनमा चाहिँ के भनेको हो भने तपाईँले ड्रप कसरी क्यालकुलेसन गर्ने त? यो प्लान सीको लागि हो। यदि तपाईँ आइभी फ्लुइड दिइराख्नु भएको छ भने आइभी फ्लुइडको केसमा ड्रप क्यालकुलेसन कसरी गर्ने भन्ने कुरा चाहिँ हो, होइन? ड्रप क्यालकुलेसन कसरी गर्ने? अब ड्रप क्यालकुलेसन गर्नलाई एक त तपाईँको के थाहा हुनु पर्यो त? कति भोल्युम दिनु पर्ने हो, यो कुरा चाहिँ थाहा हुनु पर्यो, होइन? एमाउन्ट एमएलमा थाहा हुनु पर्यो। अर्को कुरा चाहिँ के थाहा हुनु पर्यो त? कति समयमा दिनुपर्ने हो त, होइन? कति समयमा दिनुपर्ने हो, एक घन्टामा हो कि, होइन, एक घन्टाको हो कि यो 5 घन्टाको हो, फर्स्ट फेजको हो कि सेकेन्ड फेजको हो, होइन, अथवा आधी घन्टाको हो कि 2.5 आवर्सको हो, यो टाइम चाहिँ तपाईँलाई थाहा हुन चाहिँ पर्यो, ठिक छ। अब तेस्रो नम्बर कुरा के बुझ्नु भने तपाईँले ड्रप पर मिनट सोधिराखेको छ भने, होइन, ड्रप पर मिनट चाहिँ सोधेमा हामीले के गर्नुपर्छ भने समयलाई, होइन, समयलाई चाहिँ हामीले मिनटमा कन्भर्ट गर्नुपर्छ। ड्रप पर मिनट सोधिरहेछ भने समयलाई मिनटमा कन्भर्ट गर्नुपर्छ। जस्तो कि एक घन्टामा कति मिनट भयो? एक घन्टामा 60 मिनट भयो, होइन? अर्को कुरा के सोच्नु भने यदि ड्रप पर मिनट तपाईँको सेकेन्डमा सोधिरहेछ भने हामीले समयलाई चाहिँ केमा कन्भर्ट गर्नु पर्यो त? सेकेन्डमा कन्भर्ट गर्नु पर्यो। जस्तो कि 60 मिनटमा कति सेकेन्ड हुन्छ, होइन? 60 मिनटमा कति सेकेन्ड हुन्छ? त्यो 60 र 60ले मल्टिप्लाई गर्यो भने एक मिनटमा 60 सेकेन्ड हुन्छ भने 60 मिनटमा 3600 सेकेन्ड हुन्छ, होइन? यसरी चाहिँ यो सामान्य कुराहरू चाहिँ पहिला जान्नु पर्यो, होइन? त्यसपछि 5 नम्बरको कुरामा चाहिँ के जान्नु पर्यो भने ड्रप फ्याक्टर याद गर्नु होला। ड्रप फ्याक्टरमा यो आइभी जुन सेट हुन्छ नि, आइभी सेट जुन हुन्छ त्यो चाहिँ हाम्रो हेल्थ पोस्ट लेभलमा है, हाम्रो हेल्थ पोस्ट लेभलमा बच्चाहरूको चाहिँ आइभी सेट दिएको हुँदैन। हाम्रो हेल्थ पोस्ट लेभलमा के दिएको हुन्छ भने एडल्ट आइभी सेट नै सप्लाई गरेको हुन्छ, एडल्ट आइभी सेट नै सप्लाई गरेको चाहिँ हुन्छ हेल्थ पोस्टमा, ठिक छ। अब यो एडल्ट आइभी सेट सप्लाई गर्दाखेरि जब यो आइभी सेट हामी एडल्टमा हेर्छौँ नि, त्यसमा के भन्छ भने 1 एमएलमा 20 ड्रप हुन्छ भनेर भन्छ है। धेरै बुकमा 1 एमएलमा 16 ड्रप हुन्छ भनेर भन्छ, तर यो सिबिआइएमएनसिआईको गाइडलाइन्समा के भनेको छ भने कि जुन आइभी सेट सप्लाई गरेको छ स्वास्थ्य संस्थामा त्यो 1 एमएलमा कति हुन्छ त? 20 एमएल हुन्छ। एक एमएलमा कति ड्रप हुन्छ त? 20 ड्रप हुन्छ भनेर चाहिँ भन्छ। तर प्र्याक्टिकली यदि बाहिर प्राइभेट हस्पिटलतिर हेर्नुभयो भने एउटा बच्चाको पनि आइभी सेट छुट्टै आउँछ है, पेडियाट्रिक आइभी सेट चाहिँ छुट्टै आउँछ, जसमा चाहिँ हेर्नुभयो भने 1 एमएलमा 60 ड्रप हुन्छ कि 1 एमएलमा 60 थोपा चाहिँ हुन्छ। तर यो चाहिँ हाम्रो स्वास्थ्य संस्थामा सप्लाई नभएको कारणले गर्दाखेरि हामीले यसको बारेमा चाहिँ पढ्दैनौँ। हाम्रो संस्थामा जुन सप्लाई भएको छ त्यसको बारेमा चाहिँ हामीले मात्र पढ्छौँ है। अब एज फर इक्जाम्पल तपाईँलाई चाहिँ एउटा क्वेसन चाहिँ के सोध्यो भने कि 7 महिनाको एउटा बच्चा छ, होइन, 7 महिनाको बच्चा छ, त्यसको वेट चाहिँ मान्नुहोस् 7 केजी छ, होइन, त्यसको वेट चाहिँ 7 केजी छ र त्यसलाई चाहिँ हामीले आरएल दिनुपर्नेछ। आरएल के गर्नुपर्नेछ भने दिनुपर्नेछ है। 7 महिनाको बच्चा 7 केजी छ, त्यसलाई चाहिँ हामीले आरएल चाहिँ दिनुपर्नेछ, होइन। अब ड्रप पर मिनट निकाल्नुहोस्, आइभी फ्लुइड दिँदाखेरि ड्रप पर मिनट निकाल्नु भनेर चाहिँ भन्छ है। अब माथिको हामी जुन 5वटा कुरा भन्यौँ नि, त्यो कुरा चाहिँ यतातिर ध्यान दिनुहोस्। पहिलो स्टेपमा हामी के गर्ने त? एमाउन्ट निकाल्ने, कति एमाउन्ट एमएल दिनुपर्ने छ त। अब एमाउन्ट होइन, एमाउन्ट अब आरएलको एमाउन्ट हामीले कति दिने पहिला कुरा चाहिँ निकाल्नु पर्यो, होइन। ड्रप पर मिनट निकाल्नु, त्यो पनि के को लागि त? फर्स्ट 1 आवर्सको लागि, पहिलो 1 घन्टाको लागि चाहिँ हामीले ड्रप पर मिनट निकाल्नु भनेर चाहिँ भन्यो। अब 7 महिना भनेको चाहिँ लेस देन 12 मन्थको ग्रुपमा पर्यो भने हामीले पहिलो एक घन्टामा दिने हैन, 1 आवरमा दिने आइभी फ्लुइडको मात्रा कति रहेछ त? 30 ml प्रति केजी रहेछ हैन। अब 30 मल्टिप्लाई हामी 7ले गऱ्यौँ भने 210 ml चाहिँ हामी के गर्नुपर्नेछ त? आइभी फ्लुइड चाहिँ दिनुपर्नेछ हैन, 210 ml। अब भनिरहेछ ड्रप पर मिनट निकाल्नको लागि हैन। अब यसरी बुझ्नुहोस् कि 210 ml चाहिँ हामीले एक घन्टाभित्रमा दिनुपर्नेछ। अब एक घन्टा भनेको चाहिँ अब यसलाई मिनटमा हामीले कन्भर्ट गर्नु पर्यो, 60 मिनटले कन्भर्ट गर्नु पर्यो हैन। अब यसको फर्मुला चाहिँ के हुन्छ भने ड्रप पर मिनटको चाहिँ फर्मुला चाहिँ के हुन्छ भने कि हामीले टोटल फ्लुइड कति दिनु पर्यो हैन, टोटल फ्लुइड इन एमएल हैन, total fluid in ML divide हामी टाइमलाई चाहिँ केमा राख्नु पर्यो त? मिनटमा राख्नु पर्यो, टाइम इन मिनट हैन, इन्टु ड्रप फ्याक्टर हामी राख्छौँ यहाँनिर, ड्रप पर एमएल है त, ड्रप पर एमएल चाहिँ हामीले राख्छौँ हैन। टोटल फ्लुइड चाहिँ कति भयो? 210 ml भयो हैन। टाइम चाहिँ कति छ हाम्रो? 60 मिनट छ, 60 मिनट चाहिँ हामीले राख्यौँ। र ड्रप फ्याक्टर हामीले कति राख्नलाई भनेको थियो? ड्रप फ्याक्टर चाहिँ हामीले 20 राख्नलाई चाहिँ भनेको थियो हैन। अब यसले चाहिँ हामीले क्यालकुलेसन चाहिँ यदि गर्ने हो भने चाहिँ कति हुन जान्छ त एन्सर? तपाईँको 210 मल्टिप्लाई 20 डिभाइड 60 गऱ्यो भने यसको एन्सर कति आउँछ भने 70 ml हैन प्रति मिनट भनेर चाहिँ आउँछ है। अब एक मिनटमा तपाईँले कति फ्लुइड दिनु पर्यो त? एक मिनटमा 70 ml IV fluid दिनुभयो भने एक घन्टामा 210 ml सकिहाल्छ। यसरी चाहिँ हामीले के गर्नु पर्यो त? क्यालकुलेसन गर्नु पर्यो। तर मोस्ट इम्पोर्टेन्ट तपाईँहरूले याद गर्नुपर्ने यो ड्रप फ्याक्टरमा हामीले 20 राख्छौँ। ड्रप फ्याक्टरमा हामीले कति राख्नुपर्ने छ त? 20 राख्नुपर्ने चाहिँ छ भनेर चाहिँ हामीले मोस्ट इम्पोर्टेन्टली चाहिँ कुरा चाहिँ बुझ्नु पर्यो यसरी। ल सकिन्छ त अब सल्भ गर्न?
सर त्यो 70 चाहिँ एमएल हो कि ड्रप हो पर मिनट?
70 ड्रप हुन्छ है, मिस्टेक भएको छ।
त्यही त ड्रप जस्तो लाग्यो सर, त्यही भएर।
70 ड्रप हो, किनभने हामीले ड्रप पर मिनट निकालिरहेको छौँ नि त। 70 ड्रप हुन्छ, एमएल होइन। अब चाहिँ सकिन्छ होला है। ल, अब डिहाइड्रेसनको चाहिँ टपिक सकिएको छ। यसमा चाहिँ हामीले धेरै कुरा पढिसक्यौँ है। अब एउटा रिटन इक्जाममा सोधिने भनेको चाहिँ के छ त भन्दा मिजल्सको बारेमा सोध्छ, क्लासिफाई मिजल्स भनेर सोध्छ। दादुराको क्वेसनहरू आइराखेको चाहिँ हुन्छ है। मिजल्सको क्लासिफिकेसन भनेर चाहिँ आइराखेको हुन्छ हैन। अब मिजल्सको बारेमा चाहिँ हामीले कुनै बच्चालाई चाहिँ कसरी बुझ्ने कि चाहिँ हामीले दादुरा हो है। अब सिम्पल यसको के भन्छ भने WHO को गाइडलाइन्सले के भन्छ भने कुनै बच्चालाई यदि ज्वरो आएको छ, प्लसमा शरीरमा ऱ्यास छ अनि कन्जक्टिभाइटिस छ भने हैन, त्यसलाई चाहिँ हामीले सस्पेक्टेड मिजल्सको रूपमा लिनुपर्छ भनेर भन्छ डब्लुएचओले। सस्पेक्टेड मिजल्सको रूपमा चाहिँ लिन चाहिँ पर्छ है। तर अब हाम्रो संस्थामा यस्तो समस्या आएपछि हामीले के जाँच गर्ने त, बच्चालाई के जाँच गर्ने, के एक्सेस गर्ने भन्ने कुरा चाहिँ हामीले बुझौँ। जाँच गर्ने कुराहरू चाहिँ के छ? पहिलो कुरा चाहिँ हामीले बच्चाको मुखमा हेर्नुपर्छ, माउथमा अल्सर छ कि छैन त्यो कुरा चाहिँ हेर्नुपर्छ।
हैन? यदि अल्सर छ भने माउथमा, मुखमा अल्सर घाउ छ भने सुपरफिसियल छ कि गहिरो छ यो कुरा हेर्नु पर्यो। सुपरफिसियल छ कि डिप छ यो कुरा चाहिँ हेर्नु पर्यो, हैन? त्यसपछि हामीले आँखाबाट पसको डिस्चार्ज छ कि छैन भनेर हामीले यो जाँच गर्नु पर्यो। आईबाट डिस्चार्ज छ कि छैन भनेर हामीले हेर्नु चाहिँ पर्यो। आँखामा डिस्चार्ज छ भने अलिकति हामी कोर्नियाको पनि जाँच गर्नु पर्यो। कोर्निया एकदमै सफा छ कि अथवा क्लाउडिङ छ, क्लाउडिङ भनेको एकदमै त्यहाँ धमिलोपना देखिरहेछ, हैन? यो तीनवटा कुरा चाहिँ हामीले जाँच गर्नुपर्छ। माउथको जाँच गर्नु पर्यो, आँखाको जाँच गर्नु पर्यो र कोर्नियाको जाँच गर्नु पर्यो। अब आँखाकै पाटो कोर्निया, आँखाको कन्जक्टिभाइटिस हामी छुट्टै हेर्नु पर्यो र कोर्निया चाहिँ हामीले छुट्टै हेर्नु पर्यो। र मिजल्सको केसमा ज्वरो सहित यदि फिभर पनि छ, ऱ्यास पनि छ भने यो सस्पेक्टेड मिजल्स हुन्छ। अब यो कुराहरू चाहिँ हामीले हेर्नु चाहिँ पर्छ, एक्सेस गर्ने कुराहरू चाहिँ हामीले यो कुरा चाहिँ रहेछ है। अब यो हेर्दै जाँदाखेरि चाहिँ हामीले अब कसरी यसलाई वर्गीकरण गर्ने त, हैन, क्लासिफाई चाहिँ कसरी गर्ने त है। अब मिजल्समा क्लासिफाईको रूपमा तीनवटा चाहिँ राखेको छ है। एक नम्बरकोमा के छ भने कडा खालको सिभियर कम्प्लिकेटेड मिजल्स एउटा यो राखेको रहेछ, हैन। अर्को दुई नम्बरमा चाहिँ के छ भने मिजल्स त छ, हैन, measles with eye or mouth complication, measles with eye or mouth complication एउटा यो कुरा छ। अर्को कुरा चाहिँ के छ भने मिजल्स लाइक इलनेस भनेर छ, मिजल्स लाइक इलनेस। यो तीनवटा चाहिँ यो दादुराको चाहिँ क्लासिफिकेसन छ, तीनवटा। अब यो तीनवटालाई हामी कसरी बुझ्ने कि एउटा कडा खालको मिजल्स छ, त्यसमा कम्प्लिकेसन पनि आएको छ, severe measles with complicated, measles with eye or mouth complication, त्यसमा सिभियर हटाइदिएको छ, मिजल्स त छ तर आँखा र मुखमा कम्प्लिकेसन छ। अर्को चाहिँ के छ भने यसमा कम्प्लिकेसन छैन, मिजल्स जस्तै जस्तै इलनेस छ, मिजल्स लाइक इलनेस भनेर छ। तीनवटा क्लासिफिकेसन छ दादुराको, एउटा सिभियर कम्प्लिकेटेड, अर्कोमा चाहिँ के छ भने measles with eye or mouth complication, अनि त्यसपछि अर्को चाहिँ के छ त भन्दाखेरि मिजल्स लाइक इलनेस भनेर यो कम्प्लिकेसन, मिजल्स लाइक इलनेस तीनवटा चाहिँ रहेको छ है त। अब चाहिँ हामी के हेर्छौँ भने यो जुन सिभियर कम्प्लिकेटेड मिजल्स छ नि, यसमा चाहिँ के समस्या हुन्छ, के प्रब्लम भयो भने, के साइन भयो भने हामी यसलाई सिभियर कम्प्लिकेटेड मिजल्स भनेर चाहिँ भन्छौँ। यसमा साइनहरू चाहिँ के के हुन्छ त, हैन? अब यसमा साइनको रूपमा हेर्ने हो भने कुनै पनि किसिमको general danger sign, any general danger sign, जस्तो कि कन्भल्जन, सिजर, हैन, यस्तो छ भने, अथवा यो नभएर कर्निया यदि क्लाउडिङ छ भने, कर्निया यदि चाहिँ क्लाउडिङ छ भने यो भयो, अथवा मुखको अल्सर, हैन, माउथको अल्सर त छ तर एकदमै गहिरो छ, डिप छ भने है, यसलाई चाहिँ हामीले सिभियर कम्प्लिकेटेड मिजल्स भनेर चाहिँ भन्छौँ। यो तीनवटामा कुनै पनि यदि छ भने त्यसलाई हामी के भन्ने रहेछौँ त, सिभियर कम्प्लिकेटेड मिजल्स भन्छौँ। एउटा कुनै खतराको चिन्ह भयो, हैन, एउटा कुनै खतराको चिन्ह भयो, अथवा कोर्निया क्लाउडिङ भयो, अथवा मुखमा घाउ त छ तर कडा खालको चाहिँ गहिरो घाउ छ भने यसलाई चाहिँ हामी के गर्छौँ त, क्लासिफाई गर्छौँ केमा त, सिभियर मिजल्स कम्प्लिकेटेड भनेर क्लासिफाई गर्छौँ है। अब यति क्लासिफाई गरिसकेपछि अब हामीले चाहिँ म्यानेजमेन्ट के गर्ने त, हैन?
यति क्लासिफाई गरेपछि हामीले यसको म्यानेजमेन्ट के गर्ने? म्यानेजमेन्टमा के भन्छ भने भिटामिन ए चाहिँ एक मात्रा, भिटामिन ए एक मात्रा चाहिँ दिने है। त्यसपछि एन्टिबायोटिक चाहिँ एउटा दिने, एन्टिबायोटिक चाहिँ एक मात्रा दिने। कुन एन्टिबायोटिक? अब सिभियरको केसमा जहिले पनि एम्पिसिलिन दिनलाई भन्छ वा जेन्टामाइसिन, एम्पिसिलिन वा जेन्टामाइसिनबाट कुनै एउटा चाहिँ एन्टिबायोटिक दिने है। र त्यसपछि के गर्ने त हामीले? टेट्रासाइक्लिन दिने। आँखामा यदि समस्या छ नि, अब आँखाबाट पस आइराखेको छ है, अथवा कोर्निया क्लाउडेड छ भने टेट्रासाइक्लिन ओइन्टमेन्ट दिने हैन। यदि कोर्निया क्लाउड छ भने, कोर्निया क्लाउडिङ छ भने अनि त्यसपछि के गर्ने त? रिफर गरिदिने, रिफर अर्जेन्टली भनेर भन्छ, रिफर अर्जेन्टली टु हस्पिटल। यसलाई चाहिँ हामीले म्यानेजमेन्ट चाहिँ नगर्ने है, यसलाई हामी म्यानेजमेन्ट चाहिँ नगर्ने, refer urgently to hospital. Severe complicated मिजल्सको पहिला साइन हेर्नु पर्यो, त्यसपछि म्यानेजमेन्टमा 3-4वटा कुरा छ, भिटामिन दिने, एन्टिबायोटिक एक डोज दिने, टेट्रासाइक्लिन मलम दिने र अर्जेन्टली हायर सेन्टरमा हामीले के गरिदिने त यसलाई रिफर गरिदिने। ठिक। अब दोस्रो नम्बरको क्लासिफिकेसनमा हामी के पढेको थियो? मिजल्सको दोस्रो नम्बरको क्लासिफिकेसनमा के थियो? मिजल्स त छ, मिजल्सको साथसाथै आई और माउथमा चाहिँ कम्प्लिकेसन छ, आई और माउथ कम्प्लिकेसन छ। एउटा यो चाहिँ हामीले क्लासिफिकेसन पढेको हो नि त। अब यसमा चाहिँ के साइनहरू हुन्छ त? यसमा के के चिन्हहरू भयो भने हामीले यो क्लासिफाई गर्छौँ त। Pus draining from the eye हैन, आँखाबाट पस आइराखेको, pus draining from eye हैन। त्यसपछि माउथमा अल्सर, माउथमा के भएको हुनु पर्यो त? अल्सर भएको हुनु पर्यो। त्यो अल्सर पनि कस्तो प्रकारको त? सुपरफिसियल अल्सर, तर डिप अल्सर छ भने त्यो सिभियर कम्प्लिकेटेड मिजल्समा गइहाल्छ हैन। अब यसको म्यानेजमेन्ट हामीले के गर्ने, म्यानेजमेन्ट के गर्ने भन्ने कुरा हो हैन। अब म्यानेजमेन्ट चाहिँ के गर्ने त? त्यसमा चाहिँ हामीले भिटामिन ए दिने, give vitamin A, give a vitamin A treatment, vitamin A treatment चाहिँ हामीले दिनु पर्यो। अनि आँखाको उपचार गर्नको लागि हैन, I discharge छ भने, I discharge छ भने आँखामा लगाउनको लागि टेट्रासाइक्लिन मलममा आउँछ, त्यो चाहिँ वाइन्टमेन्ट चाहिँ दिनु पर्यो, टेट्रासाइक्लिन वाइन्टमेन्ट चाहिँ दिनु पर्यो हैन। अब मुखमा घाउ छ भने, माउथ अल्सर छ भने हामीले जेन्सन भायोलेट दिनु पर्यो। जेन्सन भायोलेट त्यो ब्लू कलरमा आउँछ नि, जीभी सोलुसन भनेर आउँछ, जीभी सोलुसन यस्तो एउटा बट्टामा हुन्छ हैन, रङ जस्तो हुन्छ। यो बनाउने तरिका कस्तो भने यसबाट 2-3 थोपा चाहिँ एउटा सफा पानीमा राख्ने र एउटा कपडाको टुक्रा चाहिँ यसमा भिजाउने र यो कपडाको टुक्राले के गर्ने त यसरी जिब्रोमा छ भने यहाँनिर यसरी सफा चाहिँ गर्ने जीभी सोलुसनले है। मुखमा अल्सर छ भने सिबिआइएमएनसीको गाइडलाइन्सले के भनिरहेछ? जेन्सन भायोलेट सोलुसन भनिरहेछ। अब हामीले जाइटी सोलुसन अथवा डेल्टा जेल, क्वाड्रा जेल होइन, यस्तो चिजहरू चाहिँ दिन चाहिँ मिलेन। हामीले माउथ अल्सरमा यो जेन्सन भायोलेट चाहिँ दिनु पर्यो गाइडलाइन्सले, तर आजकल धेरै युज हुँदैन हो यो त। अनि फलोअप चाहिँ गर्ने होइन, फलोअप चाहिँ 3 दिनमा गर्ने, फलोअप 3 डेजमा गर्ने है। अब अर्को कुरा चाहिँ के छ भने मिजल्स लाइक इलनेस हैन, अर्को समस्या अर्को क्लासिफिकेसन 3 नम्बरमा के भयो त? Measles like illness. अब मिजल्स लाइक इलनेस भनेको के त? दादुरा चाहिँ भएको हैन, दादुरा रोग चाहिँ पुष्टि भएको, मिजल्स पुष्टि चाहिँ भएको, अब अहिले चाहिँ मिजल्स भएको छ अथवा विदिन 3 मन्थ, 3 महिनाभित्र चाहिँ मिजल्स भएर केस यदि आएको छ भने हैन, अब तपाईले यसको म्यानेजमेन्टमा के गर्ने भन्ने कुरा हामीले जस्ट भिटामिन ए मात्र दिने हो। के दिने हो त? भिटामिन ए ट्रिटमेन्ट मात्र दिने हो हैन। अब भिटामिन ए ट्रिटमेन्टको डोज हुन्छ, जस्तो कि 6 महिनादेखि लिएर 12 महिनासम्मको छ भने है, 6 महिनादेखि लिएर 12 महिनासम्मको छ भने हामीले 1 लाख इन्टरनेसनल युनिट चाहिँ दिन पर्यो हैन। र 1 इयर्सदेखि लिएर 5 इयर्ससम्मको छ भने हामीले 2 लाख इन्टरनेसनल युनिट दिन चाहिँ पर्यो। छ 2 लाख इन्टरनेसनल युनिट चाहिँ भिटामिन ए दिनु चाहिँ पर्यो है। ल, यो मिजल्सको क्लासिफिकेसन पनि सकिएको छ। ठिक छ, मिजल्सको क्लासिफिकेसन पनि सकिएको छ।
एक्जामतिर क्वेसन सोधेको हुन्छ नि, त्यो यो वाला लेख्ने भने हो कि अर्कै त्यो ठुलोहरूको लेख्ने भने हो? कस्तो क्लासिफाई गरेर लेख्ने भन्नेवाला हो कि यो वाला चाहिँ हो?
यसमा प्रश्नको प्याटर्न जुन मिजल्सको सोधिरहेको हुन्छ नि, यस्तो सोधिरहेको हुन्छ ल, डिफाइन मिजल्स, यो चाहिँ कम्युनिकेबल डिजिजको बढी सोधिरहेको हुन्छ है। डिफाइन मिजल्स, अनि त्यसपछि क्लिनिकल फिचर अफ मिजल्स हैन, मोड अफ ट्रान्समिसन अनि प्रिभेन्सन। यो चाहिँ हाम्रो कम्युनिकेबल डिजिजको पार्टको क्वेसन भयो है। यसमा हामीले क्लासिफिकेसन गर्नु परेन। तर अर्को क्वेसन यदि सिबिआइएमएनसिआईबाट सोध्यो भने कि क्लासिफाई मिजल्स भनेर सोधियो भने, क्लासिफाई मिजल्स हैन, म्यानेजमेन्ट, यदि क्लासिफिकेसन भनेर सोध्यो भने हैन, त्यसपछि हामी केमा जानु पर्यो त? यो सिबिआइएमएनसिआईमा आउनु पर्यो। र सिबिआइएमएनसिआईको क्लासिफिकेसनमा तिनवटा क्लासिफिकेसन छ, एउटा सिभियर कम्प्लिकेटेड, एउटा measles with mouth and eye complication, अनि अर्को मिजल्स लाइक इलनेस। तर यसमा चाहिँ त्यो कुराहरू चाहिँ लेख्नु परेन। यसमा आयो भने मिजल्सको डेफिनेसन के भयो? मिजल्स एउटा भाइरल इन्फेक्सन हो जुन मिजल्स भाइरसले गर्दा हुन्छ। क्लिनिकल फिचरमा अब स्टेजेसहरू हुन्छ हैन। त्यसपछि mode of transmission, droplet infection, treatment supportive treatment मात्र हो। प्रिभेन्सनको रूपमा चाहिँ भ्याक्सिनेसनको कुराहरू यो हामी कम्युनिकेबल डिजिजमा पढाउँछौँ, 6 किलर डिजिजमा। अहिले सिबिआइएमएनसिआईमा चाहिँ हामीले फोकस गरेर यो कुरा चाहिँ लेख्न पर्यो। ल, जोन्डिस चाहिँ पढाइ भइसक्यो हैन। अब इक्जाममा सोध्ने भनेको यो मिजल्स, डायरिया, एआरआई यति हो, धेरै कुरा चाहिँ सोध्दैन। अब अर्को चाइल्ड हेल्थबाट एउटा धेरै नै इम्पोर्टेन्ट चाहिँ टपिक के छ भने यो जन्डिसको बारेमा। हजुर।
सर, मिजल्सको एकचोटि सुरुकोदेखि, अहिले पढाउनु भएको सुरुदेखि एकचोटि सुरुकोतिर देखाइदिनु त।
ल, मिजल्समा के भन्छ भने मिजल्सको लागि पहिलो कुरा त हामी दादुराको बिरामी कसरी जाँच गर्ने त संस्थामा? पहिलो त त्यो ल्याबबाट कन्फर्म हुनु पर्यो कि मिजल्स हो कि होइन, हैन? यदि कन्फर्म केस हो मिजल्सको भने हामीले के जाँच गर्ने त? अथवा कन्फर्म छैन, मानुस कि कन्फर्म छैन, त्यो बच्चालाई ज्वरो आइराखेको छ, शरीरमा ऱ्यास छ, आँखामा समस्या छ, तपाईँले मुख इक्जामिन गर्नुभयो भने हैन, माउथ इक्जामिन गर्नुभयो भने अल्सर भेटियो, मुखमा घाउ भेटियो, अल्सर छ भने अलिकति सुपरफिसियल अल्सर छ कि एकदमै गहिरो अल्सर छ, डिप छ, त्यो कुरा जाँच गर्नु। आँखामा पस डिस्चार्ज भएको छ कि छैन, होइन, पस डिस्चार्ज छ कि छैन यो कुरा हेर्नु। त्यसपछि कोर्निया हेर्नु। कोर्निया भनेको चाहिँ हाम्रो आँखाको जुन पार्ट छ, अब यो कोर्निया एकदमै क्लाउडिनेस छ कि होइन, कोर्निया क्लाउडनेस छ कि त्यो हेर्नुहोस् है। त्यसपछि यही कुराको आधारमा हामीले के गर्नुपर्ने त डायग्नोसिस गर्नु पर्यो, क्लासिफाई गर्नु पर्यो। यदि जुन जेनरल डेन्जर साइन छ, जुन चाहिँ हामीले हिजो पढेको हो 9-10 वटा, त्यो जेनरल डेन्जर साइनको साथसाथै लक्षण आएको छ अथवा कोर्निया क्लाउडिङ छ अथवा मुखमा घाउ त छ तर धेरै गहिरो घाउ छ भने त्यसलाई चाहिँ हामीले सिभियर कम्प्लिकेटेड मिजल्समा राख्छौँ र यसलाई हामीले रिफर गर्नुपर्ने हुन्छ हायर सेन्टरमा। तर रिफर गर्नुभन्दा अगाडि हामीले भिटामिन ए दिएर रिफर गर्नु पर्यो, एन्टिबायोटिकमा एम्पिसिलिन वा जेन्टामाइसिन आइएम दिएर रिफर गर्नु पर्यो, आँखामा लाउनको लागि टेट्रासाइक्लिन ओइन्टमेन्ट दिन पर्यो। यति कुरा छ म्यानेजमेन्टमा। अब measles with eye or mouth complication छ होइन, मिजल्स त छ तर मुख र आँखामा कम्प्लिकेसन, तर धेरै ठुलो कम्प्लिकेसन होइन कि माइनर कम्प्लिकेसन, जस्तो कि आँखामा पस डिस्चार्ज मात्र छ, कोर्निया क्लाउडिङ छैन, मुखमा अल्सर त छ तर सुपरफिसियल अल्सर छ भने यसलाई हामीले मिजल्सको साथसाथै आँखामा पनि कम्प्लिकेसन भयो, माउथमा पनि कम्प्लिकेसन भयो भन्ने बुझ्यौँ। यस्तो बेलामा चाहिँ हामी भिटामिन ए को ट्रिटमेन्ट दिने र I discharge छ भने टेट्रासाइक्लिन ओइन्टमेन्ट दिने र मुखमा चाहिँ घाउ छ भने जेन्सन भायोलेटको सोल्युसन लगाउने, रङ पेन्ट जस्तो हुन्छ, कपडामा भिजाएर मुखमा दलिदिने र फलोअप चाहिँ हामीले 3 डेजमा गर्ने। फेरि मिजल्स लाइक इलनेसमा के भन्छ, मिजल्स चाहिँ अहिले भएको छ अथवा 3 महिनाभित्र चाहिँ मिजल्स भएको थियो र तपाईँको स्वास्थ्य संस्थामा आएको छ भने हामीले भिटामिन ए चाहिँ दिनु चाहिँ पर्छ, अरू केही म्यानेजमेन्ट गर्नु परेन। 6 महिनादेखि लिएर 12 महिनासम्म एज छ भने हामीले 1 लाख इन्टरनेसनल युनिट दिने, 1 महिनादेखि 5 वर्षसम्म छ भने हामीले 2 लाख इन्टरनेसनल युनिट दिने भनेर चाहिँ भन्छ।
6 महिनादेखि मुनिको पनि दिनु पऱ्यो कि परेन सर? पऱ्यो होइन 50,000?
प्रायः जसो मिजल्स 6 महिनाभन्दा मुनिको बच्चामा चाहिँ आउँदैन, एकदमै रेयर हो, लाखौँमा एकजनालाई हुन्छ। यदि आइहालेको छ भने लेस देन 6 मन्थमा पनि दिन चाहिँ मिल्छ। त्यो चाहिँ कति हो भने 50,000 इन्टरनेसनल युनिट हो होइन। तर प्राय मिजल्सको मोस्ट कमन एज ग्रुप भनेको 6 मन्थ पछि नै हुन्छ, किनभने 6 महिनासम्म म्याटर्नल एन्टिबडीले त्यसलाई चाहिँ प्रोटेक्ट गरिराखेको चाहिँ हुन्छ।
उत्तरमा चाहिँ समावेश लेख्नु गर्नु कि नगर्नु सर? 6 मन्थको लागि लेस देन 6 मन्थ 50,000 लेख्नु कि नलेख्नु?
यो नलेख्नु, गाइडलाइन्सले हाम्रो दिइरहेको छैन। गाइडलाइन्सले हाम्रो यो 6 मन्थ टु 12 मन्थ चाहिँ दिएको छ। अब एउटा टपिक इक्जामको लागि धेरै इम्पोर्टेन्ट छ हाम्रो, कुन टपिक भने नियोनेटल हाइपोथर्मिया। त्यसको चाहिँ प्रिभेन्सन धेरै सोधिरहेको हुन्छ इक्जाममा, नियोनेटल हाइपोथर्मिया, त्यो चाहिँ हामीले चाहिँ पढौँ। क्वेसन चाहिँ तपाईँले के सोध्छ भने एउटा नियोनेटल हाइपोथर्मियाको डेफिनिसन लेख्नुहोस् भनेर सोध्छ। नियोनेटल हाइपोथर्मियाको डेफिनिसन होइन। अनि त्यसपछि हेल्थ पोस्ट लेभलमा, तपाईँको स्वास्थ्य चौकी लेभलमा बर्थिङ सेन्टर त हुन्छ होइन, अब हेल्थ पोस्ट लेभलमा चाहिँ यसको म्यानेजमेन्ट कसरी गर्ने, यो चाहिँ इक्जामको लागि धेरै इम्पोर्टेन्ट छ। ल, अब यसलाई चाहिँ हामीले सोल्भ गर्नु चाहिँ पर्यो। नियोनेटल हाइपोथर्मिया भनेको चाहिँ के हो भने यदि बच्चाको, न्यु बर्न बच्चाको होइन बडी टेम्परेचर है, न्यु बर्न बच्चाको बडी टेम्परेचर कतिभन्दा कम भयो भने हामी त्यसलाई नियोनेटल हाइपोथर्मिया भन्छौँ। यदि body temperature less than 36.5 degree Celsius भयो भने यो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ त? नियोनेटल हाइपोथर्मिया भन्छौँ। If the temperature of newborn baby falls below the normal है, falls below the normal, that is 36.5 degree Celsius, then That condition is called neonatal hypothermia भनेर भन्छ। जस्ट हामीले एक लाइन याद गर्नु, बाँकी डेफिनेसन तपाईँले आफै लेख्न सक्नुहुन्छ। अब रह्यो कुरा कि स्वास्थ्य चौकीमा म्यानेजमेन्ट कसरी गर्ने त, नियोनेटल हाइपोथर्मियाको म्यानेजमेन्ट कसरी गर्ने, Management at health post level। यसको म्यानेजमेन्ट कुन स्टेजमा छ त नियोनेटल हाइपोथर्मिया, त्यसमा भर पर्छ। यसमा कुन स्टेजमा छ त नियोनेटल हाइपोथर्मिया, त्यसमा चाहिँ भर पर्छ। तिनवटा नियोनेटल हाइपोथर्मियाको स्टेज हुन्छ। एउटा चाहिँ कोल्ड स्ट्रेस हुन्छ, ठिक छ, कोल्ड स्ट्रेस हुन्छ जसमा बडी टेम्परेचर अघि हामी कति भन्यौँ त 36.5 भन्दा बिलो हैन, बडीको टेम्परेचर यसमा के हुन्छ भने 36 डिग्री सेल्सियसदेखि लिएर 36.4 डिग्री सेल्सियससम्म बडी टेम्परेचर भएको छ भने यसलाई हामीले कोल्ड स्ट्रेस भनेर चाहिँ भन्छौँ। अर्को चाहिँ के हुन्छ भने moderate hypothermia, moderate hypothermia, body temperature त कम भयो, अब कति यसको रेन्ज छ भने मोडरेटमा 32 डिग्री सेल्सियसदेखि लिएर 35.9 डिग्री सेल्सियससम्म टेम्परेचर छ भने यसलाई हामीले मोडरेट हाइपोथर्मिया भनेर भन्छौँ। अर्को चाहिँ के छ त सिभियर हाइपोथर्मिया छ, सिभियर हाइपोथर्मिया हैन, सिभियर हाइपोथर्मिया छ। अब सिभियर हाइपोथर्मियामा लेस देन 32 डिग्री सेल्सियस छ भने यसलाई हामी के भन्छौँ त सिभियर हाइपोथर्मिया भन्छौँ। एकदमै भिभिआई छ। हाइपोथर्मियामा तिनवटा स्टेज भयो, ग्रेडिङ, हाइपोथर्मियाको ग्रेडिङ अथवा स्टेज कतिवटा भयो त तिनवटा भयो हैन। एउटा कोल्ड स्ट्रेस, अर्को मोडरेट हाइपोथर्मिया, अर्को चाहिँ के भयो त सिभियर हाइपोथर्मिया। अब यो स्टेज अनुसार चाहिँ त्यो बच्चाको व्यवस्थापन हुन्छ। यदि कोल्ड स्ट्रेसमा छ भने यसको लागि चाहिँ हामीले के गर्ने त हैन, कोल्ड स्ट्रेसमा छ भने थोरै टेम्परेचर कम भएको छ भने हामीले बच्चालाई न्यानो पारेर राख्ने हैन। अब न्यानो पार्नलाई कपडाले कभर गर्नु पर्यो एडेक्वेटली, एडेक्वेटली भन्नाले पर्याप्त बच्चालाई कभर गर्नु पर्यो। टाउकोमा टोपी कसरी लगाइदिने, हात खुट्टाहरूमा कपडा ढाक्ने गरी लगाइदिने हैन, मजाले बच्चालाई ऱ्याप गरेर कभर गरेर लगाइदिने हैन। अर्को कुरा बच्चाको यदि पहिला लगाएको जुन कपडा छ त्यसलाई चाहिँ छाम्ने, कपडालाई छाम्ने। यदि चिसो कुनै भेट्यो भने, यदि क्लथ यदि कोल्ड छ भने त्यसलाई चाहिँ हामी के गर्ने त त्यो रिप्लेस गर्ने। टाउकोदेखि खुट्टासम्म लगाएको कपडा छाम्ने, यदि चिसो महसुस भयो भने, यदि कोल्ड क्लथ छ भने त्यसलाई हामीले न्यानो कपडाले, वार्म कपडाले चाहिँ हामीले रिप्लेस गर्ने, रिप्लेस वार्म क्लथ भनेर चाहिँ भन्छ है। अर्को बच्चालाई कुन ठाउँमा राखिएको छ, कोठामा राखिएको छ, बेडमा कस्तो राखिएको छ, त्यो कोठालाई र बेडलाई पनि हामीले के गर्नु पर्यो त वार्म गर्नु पर्यो, न्यानो बनाएर चाहिँ राख्नु पर्यो हैन। चौथो नम्बर पोइन्टमा के भन्छ भने स्किन टु स्किन कन्ट्याक्ट गरेर बच्चालाई राख्नु पर्यो। स्किन टु स्किन कन्ट्याक्ट, बच्चालाई बेडमा राख्नुभन्दा आमाको छातीसँग टाँसिएर हैन मजाले स्किन टु स्किन कन्ट्याक्ट गरेर राख्न चाहिँ पर्यो। ब्रेस्ट फिडिङ चाहिँ कन्टिन्यू गराइराख्नु पर्यो, यसले पनि हाइपोथर्मियाबाट बचाउँछ। ब्रेस्ट फिडिङ गराइराख्नु पर्यो हैन। यति कुराहरू चाहिँ हामी यो माइनर कोल्ड स्ट्रेस छ भने हामीले के गर्नु पर्यो त गर्नु पर्यो। बच्चाको कपडा लगाएको चिसो तातो हेर्नु पर्यो, कभर गर्नु पर्यो, स्किन टु स्किन कन्ट्याक्ट गर्नु पर्यो एन्ड ब्रेस्ट फिडिङ चाहिँ कन्टिन्यू राख्नु पर्यो है। अब 2 नम्बर पोइन्टमा चाहिँ हामी हेर्छौँ मोडरेट हाइपोथर्मिया छ भने हामीले के गर्ने। मोडरेट हाइपोथर्मिया, मोडरेट हाइपोथर्मिया छ भने हामी के गर्ने? अब मोडरेट हाइपोथर्मियामा कति थियो, 32 डिग्री सेल्सियसदेखि लिएर 35.9 डिग्री सेल्सियस टेम्परेचर छ भने हामीले यसलाई मोडरेट हाइपोथर्मिया भन्यौँ। अब मोडरेट हाइपोथर्मियामा जति पनि चाहिँ हामीले कोल्ड स्ट्रेस म्यानेज गर्नको लागि गऱ्यौँ नि, होइन? All measure of cold stress. Cold stress manage गर्नको लागि जे जे काम गर्यो त्यो सबै चाहिँ काम यसमा गर्नु चाहिँ पर्यो, होइन? त्यसपछि हामीले एक्स्ट्रा हिट प्रोभाइड गर्नुपर्छ, प्रोभाइड एक्स्ट्रा हिट। अब यो एक्स्ट्रा हिट चाहिँ कसरी प्रोभाइड गर्ने त? एउटा टवेललाई के गर्ने भने, एउटा टवेललाई चाहिँ के गर्ने भने न्यानो बनाउने, एउटा टवेललाई मजाले वार्म गर्ने, आगोमा सेकेर हुन्छ कि हिटरमा सेकेर हुन्छ कि, होइन? टवेललाई न्यानो बनाउने र त्यसलाई चाहिँ के गर्ने त बच्चालाई बेड दिने, एप्लाई गर्ने, होइन? जस्तो कि यहाँनिर टवेल छ, अब हिटरनिर लग्नुभयो, यसलाई सेकेर तातो बनाउनु, एकदमै मन तातो बनाउनु। अब यही टवेल लगेर वार्म टवेलले बच्चाको चाहिँ के गर्नु पर्यो त बेड दिन चाहिँ पर्यो यसले, है। यसले के गर्छ त बच्चाको जुन टेम्परेचर कम भएको हुन्छ त्यो चाहिँ ब्यालेन्स गर्छ। अर्को कुरा के गर्नु पर्यो भने चाहिँ 200 वाटको बल हुन्छ, होइन? 200 वाटको जुन चिम बल हुन्छ नि, चिम अथवा बल्ब, त्यो चाहिँ लगाउनु पर्यो। 2देखि लिएर 3 फिटको डिस्टेन्समा लगाइदिनु, धेरै डिस्टेन्स छैन, 2देखि लिएर 3 फिटको डिस्टेन्समा चाहिँ लगाइदिनु पर्यो। अब आजकल त स्वास्थ्य संस्थामा यो सबै सप्लाई गरेको हुन्छ, एउटा बच्चा राख्ने ठाउँ नै हुन्छ जसमा एउटा बल पनि हुन्छ, जसमा एउटा के हुन्छ त बल पनि हुन्छ, 200 वाटको बल हुन्छ र यहाँनिर बच्चालाई चाहिँ मजाले सुताइएको चाहिँ हुन्छ, होइन? सो यो 200देखि 300 वाटको बलले पनि मजाले हिट जेनेरेट गर्ने, बच्चालाई न्यानो पारेर राख्छ। मोडरेट हाइपोथर्मिया छ भने यसलाई चाहिँ हामीले यो पनि गर्नु पर्यो, होइन? हिट वार्मर, आजकल बच्चाहरूको हिट वार्मर अब बर्थिङ सेन्टरहरूमा चाहिँ सप्लाई गरेको छ। हिट वार्मरमा बच्चालाई राखिदिने ताकि हाइपोथर्मिया नहोस्, होइन? अनि टेम्परेचर चाहिँ के गरिराख्नु पर्यो त? टेम्परेचर चाहिँ रेगुलर मोनिटर गरिराख्नु चाहिँ पर्यो, टेम्परेचर मोनिटरिङ गर्नु पर्यो, होइन? यदि तपाईँको सेप्टिसेमियाको सङ्केत देखिराख्नु भएको छ भने, होइन, सेप्टिसेमियाको शङ्का लागेमा, सेप्टिसेमियाको शङ्का भएमा हामीले एन्टिबायोटिकको पनि प्रयोग गर्नु चाहिँ पर्छ, एन्टिबायोटिक्सको प्रयोग गर्नु पर्छ। ल, यति कुरा चाहिँ हामीले यो मोडरेट हाइपोथर्मियामा। सो नयाँ कुरा यसमा हामीले के देख्यौँ त? मोडरेट हाइपोथर्मियामा बेबी वार्मरमा राखिदिने अथवा 200 फिटदेखि लिएर 300 फिटको डिस्टेन्स, सरी 2देखि 3 फिटको डिस्टेन्समा 200 वाटको बल लगाइदिने, होइन? अर्को कुरा चाहिँ एक्स्ट्रा हिट दिने, अनि टावेललाई वार्म गर्ने र त्यो टावेल चाहिँ बेड दिने, एउटा यो तरिका भयो, होइन? अर्को चाहिँ यो सिभियर हाइपोथर्मियामा अलिकति कम्प्लिकेटेड कुरा छ। थोडा खालको हाइपोथर्मिया भयो भने बच्चाको ज्यान पनि जानु धेरै नै जोखिम हुन्छ, रिस्क धेरै हुन्छ। अब सिभियर हाइपोथर्मियालाई चाहिँ हामीले कसरी म्यानेज गर्ने त? यसमा एक दुईटा कुराहरू चाहिँ फरक छ। ल, सिभियर हाइपोथर्मिया यो विशेष गरेर एनआइसियु केयरतिर मेसिनहरू राखिएको हुन्छ। सिभियर हाइपोथर्मियामा temperature less than 32 degree Celsius हुन्छ। 32 डिग्री सेल्सियसभन्दा कम छ भने that is severe hypothermia. यसमा चाहिँ एउटा मेसिन हुन्छ है त, एयर हिटेड इन्क्युबेटर भनेर, एयर हिटेड इन्क्युबेटर। यो एयर हिटेड इन्क्युबेटर तपाईँको यसले 35देखि लिएर 36 डिग्री सेल्सियससम्मको टेम्परेचर म्यानुअली चाहिँ मजाले कभर गरिराखेको चाहिँ हुन्छ। यो बच्चालाई चाहिँ एक सुताउने एक प्रकारको मेसिन हो। एकैछिनमा एउटा फोटो देखाउँछु।
ल, यो यस्तो मेसिन हुन्छ, एयर हिटेड इन्क्युबेटर। कहिलेकाहीँ हामीले सुनेको होला नि, आफ्नो घरतिर छेउतिरको मान्छेले ए मेरो बच्चाले त पुरै अक्सिजनमा राखेको थियो भनेर भन्छ नि। त्यो एनआइसियुतिर राखेको हुन्छ कि। यसमा दुईटा कुरा हुन्छ। एउटा त यसले अक्सिजन पनि बच्चालाई चाहिँ दिइराखेको हुन्छ, किनभने सिभियर हाइपोथर्मियामा गएपछि अक्सिजन पनि शरीरमा कम भइराखेको हुन्छ, हाइपोक्सिया पनि भइराखेको हुन्छ। एक त यसले अक्सिजन सप्लाई पनि गर्छ, अनि अर्को कुरा यसको भित्रीको टेम्परेचर 36 डिग्री सेल्सियस मजाले मेन्टेन गरिरहेको हुन्छ। सो सिभियर हाइपोथर्मियाको लागि त यो एकदमै जादुमय चिज हुन्छ, तर दुर्भाग्य यो चाहिँ हाम्रो स्वास्थ्य संस्थातिर उपलब्ध चाहिँ हुँदैन। यो अलिक हायर सेन्टरमा, किनभने यो महँगो पर्छ, हायर सेन्टरहरूमा चाहिँ उपलब्ध चाहिँ हुन्छ। यसमा दुइटै कुरा हुन्छ, एउटा अक्सिजन ब्यालेन्स गर्ने कुरा र अर्को टेम्परेचर ब्यालेन्स गर्ने कुरा पनि हुन्छ। ठिक छ। हाम्रो संस्थामा वार्मर, बेबी वार्मर चाहिँ प्रोभाइड गरिएको हुन्छ। यदि स्वास्थ्य संस्थामा कोही काम गरिराख्नु भएको छ बर्थिङ सेन्टरमा भने बेबी वार्मर चाहिँ हुन्छ। बर्थिङ सेन्टरमा काम गर्ने कोही हुनुहुन्छ? अलिकति एक्सपिरियन्स सेयर गर्नुहोस् त। बेबी वार्मर हुन्छ कि यो एयर हिटेड इन्क्युबेटर हुन्छ? उहाँलाई चाहिँ बढी अनुभव होला। कसैले काम गरिराख्नु भएको छ बर्थिङ सेन्टरमा?
वार्मर होला सर।
बेबी वार्मर हुन्छ होइन। अरू कोही हुनुहुन्छ यो बर्थिङ सेन्टरमा काम गर्नु? मम्बा चौधरी त काम गरिराख्नु भएको छ नि तपाईँ त।
हजुर सर।
अनि यो बच्चालाई चाहिँ न्यानो पार्नको लागि के राखेको हुन्छ संस्थामा?
ए वार्मर छ सर।
हो, बेबी वार्मर हुन्छ। अनि त्यहाँ माथि लाइट पनि होला, हेर्नु भएको छ?
हजुर, टेम्परेचर पनि हुन्छ त्यसमा मेन्टेन गरेको, अनि त्यो पनि हुन्छ। त्यो हार्टबिट पनि हेर्ने, तर त्यो त्यस्तो चाहिँ छैन सर, मात्र हिट चाहिँ हुन्छ।
यो त अब अलिकति हायर सेन्टरमै हुन्छ। यो हिटेड इन्क्युबेटर भन्छ यसलाई। यसमा अक्सिजन र टेम्परेचर दुइटै मेन्टेन हुन्छ।
हो, यस्तो वाला छैन सर, अलिक साधारण वाला छ, टेम्परेचर मात्र मेन्टेन गर्ने।
हो, त्यसलाई चाहिँ बेबी वार्मर
सेन्टरमा त्यस्तो दिएको हुँदैन खासै, त्यो अक्सिजन वाला दिएको हुँदैन सर, जस्ट त्यो टेम्परेचर मेन्टेन गर्ने।
हो, तर हामीले यो म्यानेजमेन्ट लेख्दाखेरि, सिभियर हाइपोथर्मियाको म्यानेजमेन्ट लेख्दाखेरि हामीले यो एयर हिटेड इन्क्युबेटरमा चाहिँ राख्ने भनेर चाहिँ लेख्नु पर्यो। त्यही भएर त हामी सिभियर हाइपोथर्मियामा रिफरै गर्छौँ नि त सक्दो, किनभने हामीसँग यो हुँदैन। वार्मरमा राखेर अझै सुधार भइराखेको छैन भने हामीले रिफर नै गर्नुपर्ने चाहिँ हुन्छ है। अब सपोर्टिभ म्यानेजमेन्ट, यसको साथसाथै सपोर्टिङ म्यानेजमेन्ट पनि गर्नु चाहिँ पर्छ। यसको साथसाथै सपोर्टिङ म्यानेजमेन्ट गर्नुपर्छ। सपोर्टिङ म्यानेजमेन्टमा अक्सिजन दिने होइन, त्यसपछि यदि इन्फेक्सनको लक्षणहरू छ भने हामीले एन्टिबायोटिक्स पनि चलाउनु पर्यो। त्यसपछि बच्चाले दुध खुवाउनु पर्यो, ब्रेस्ट फिडिङ चाहिँ गराइराख्नु पर्यो होइन। हाइपोग्लाइसेमियाले पनि हाइपोथर्मिया गराउँछ। सो आइभी फ्लुइड, ग्लुकोज पनि अब हेल्थ पोस्टमा यो सम्भव त छैन, हायर सेन्टरमै हुन्छ। त्यसपछि वार्म ट्रान्सपोर्टेसन, यदि हामीले रिफर गरिरहेछौँ भने बच्चालाई न्यानो पारेरै ट्रान्सपोर्टेसन चाहिँ गर्नुपर्छ। सो हेल्थ पोस्ट म्यानेजमेन्ट लेभलमा हामीले चाहिँ यो मोडरेटसम्म गर्न सक्छौँ। सिभियरमा अब अवस्था हेरेर धेरैको त सुधार पनि भइहाल्छ, यदि सुधार भइराखेको छैन भने रिफर पनि गर्नुपर्ने अवस्था हुन्छ। र मोस्ट इम्पोर्टेन्ट यसमा याद गर्नुपर्ने टेम्परेचरको रेन्ज चाहिँ धेरै महत्त्वपूर्ण छ। हाइपोथर्मिया भनेको जुन नर्मल टेम्परेचर छ नि बच्चाको 36.5 डिग्री सेल्सियस, योभन्दा नर्मलभन्दा कम हुने बित्तिकै हाइपोथर्मिया हो। र हाइपोथर्मियाको पनि ग्रेडिङ छ। कोल्ड स्ट्रेस हल्का फुल्का छ भने त्यसलाई हामीले कोल्ड स्ट्रेस भन्छौँ, त्योभन्दा अझै कम हुँदै गयो भने मोडरेट भन्छौँ, 32देखि 35.9। र सिभियर हाइपोथर्मिया 32 भन्दा कम भयो भने यसलाई हामी के भन्छौँ त? सिभियर हाइपोथर्मिया भनेर चाहिँ भन्छौँ। ल, एउटा यो हाइपोथर्मियाको क्वेसन पनि धेरै इम्पोर्टेन्ट छ इक्जामको लागि चाहिँ। अब अर्को चाहिँ एउटा के छ भने कि फिजियोलोजिकल जन्डिस है, जन्डिसमा पनि चाइल्ड हेल्थमा यो पनि धेरै सोधिराखेको क्वेसन, फिजियोलोजिकल जन्डिस र अर्को कुरा प्याथोलोजिकल जन्डिस। फिजियोलोजिकल जन्डिस र अर्को कुरा प्याथोलोजिकल जन्डिस। प्याथो भन्नाले हामीले यो विशेष रूपमा रोग लागेको, डिजिज भएको एबनर्मल कन्डिसनलाई प्याथो भनेर बुझ्छौँ। र फिजियो भनेको चाहिँ के छ भने यो सामान्य, फिजियो भनेको चाहिँ सामान्य प्रकारको जन्डिसलाई हामीले फिजियोलोजिकल जन्डिस भन्छौँ। र प्याथोलोजिकल जन्डिस भनेको कुनै न कुनै डिजिज भएको कारणले गर्दा भएको जन्डिस है। तर सबैभन्दा बढी कमन चाहिँ, मोस्ट कमन चाहिँ यो फिजियोलोजिकल हो र लेस कमन, थोरै मात्रामा देखा पर्ने प्याथोलोजिकल। 90% जति फिजियोलोजिकल छ भने 10% प्याथोलोजिकल हुन्छ। सबभन्दा बढी देखा परेको कारणले हामी यसलाई मोस्ट कमन भन्यौँ, तर लेस सिभियर हैन, मोर कमन लेस सिभियर। तर प्याथोलोजिकल चाहिँ के छ भने लेस कमन मोर सिभियर, थोरै त देख्छ तर कडा हुन्छ, सिभियर हुन्छ। यो चाहिँ हामीले बुझ्नु चाहिँ पर्यो। अर्को कुरा चाहिँ टाइमिङको कुरा छ है। फिजियोलोजिकल जन्डिस कुन बेला देखा पर्छ र प्याथोलोजिकल जन्डिस चाहिँ कुन बेलामा देखा पर्छ, समय हैन, टाइमको कुरा छ। फिजियोलोजिकल जन्डिस यो बच्चाको जन्म भएपछि, आफ्टर बर्थ, आफ्टर जन्म भएको 24देखि 72 घन्टा पछि चाहिँ देखा पर्छ। कहिले देखा पर्छ भने 24 घन्टादेखि 72 घन्टा पछि देखा पर्छ। तर प्याथोलोजिकल जन्डिसको के छ भने यसको टाइम तपाईँको कि त 24 घन्टा भित्रमै देखा पर्यो, यो within 24 hour of birth, 24 घन्टा भित्र देखा पर्यो, अथवा 14 दिन पछि देखा पर्छ है। 14 दिन पछि देखा पर्छ भने यसलाई हामीले प्याथोलोजिकल जन्डिस भन्छौँ। टाइमिङको कुरा गर्दाखेरि 24 घन्टादेखि 72 घन्टा पछि वा 14 दिनभित्र, वा छैन यसमा 14 दिनभित्र, 14 दिनभित्रै देखा पर्यो, 24 घन्टा पछि देखा पर्यो। प्याथोलोजिकलमा के छ, 24 घन्टा भित्र र 14 दिन पछि हैन। अर्को कुरा चाहिँ के छ भने फिजियोलोजिकल जन्डिस आफसे आफ हराएर जान्छ क्या, डिसएपियर भएर जान्छ हैन। डिसएपियर आफ्टर यो 10 दिनदेखि लिएर 14 दिन पछि यो आफसे आफ हराएर जान्छ। बिहानको हामीले घाममा राख्छौँ, ठिक भइहाल्छ, यो आफसे आफ हराएर जान्छ। तर प्याथोलोजिकल जन्डिस चाहिँ के भन्छ भने प्याथोलोजिकल जन्डिसमा चाहिँ यो पर्सिस्ट, यो भइरहेको छ, रहिरहेको छ, पर्सिस्ट आफ्टर 14 डेज, 14 दिन पछि पनि रहिरहेको छ भने यो चाहिँ के भयो त, प्याथोलोजिकल जन्डिस भयो। ठिक छ। अब ब्लडमा हामीले बिलिरुबिन जाँच गराउँदाखेरि हैन, बिलिरुबिन जाँच गराउँदाखेरि usually less than 15 mg per deciliter हुन्छ। जब हामी यो फिजियोलोजिकल जन्डिसको बिलिरुबिन जाँच गराउँछौँ भने 15 मिलिग्राम पर डेसिलिटर भन्दा कम नै हुन्छ है। अनि यसमा चाहिँ अब बिलिरुबिन प्याथोलोजिकल जन्डिसमा जब हामी बिलिरुबिन जाँच गराउँछौँ नि, यो बिलिरुबिन चाहिँ बढी हुन्छ, एक्सेड हुन्छ, मोर देन 15 मिलिग्राम पर डेसिलिटर भन्दा बढी चाहिँ के हुन्छ त, बिलिरुबिन चाहिँ भएको चाहिँ हुन्छ।
है। अर्को कुरा के भन्छ भने कि फिजियोलोजिकल जोन्डिसमा बिलिरुबिन कति बढेको चाहिँ हुन्छ त, हैन, कति बढेको हुन्छ? राइज हुँदाखेरि एक दिनमा लेस देन 5 मिलिग्राम पर डेसिलिटरले बढ्छ। जस्तो कि आज कति गते हो भने आज 1 गते हो, हैन? आज मान्नुहोस् कि 7 छ भने 2 गते हेर्नुभयो भने 10 हुन्छ। यो 5 मिलिग्राम भन्दा कमकै दरले चाहिँ बढिराखेको हुन्छ फिजियोलोजिकल जन्डिसमा। तर प्याथोलोजिकल जन्डिसमा बिलिरुबिनको जुन बढ्ने जुन रेसियो जुन हुन्छ है, त्यो चाहिँ बिलिरुबिन इन्क्रिज बाई, हैन, यो मोर देन 5 मिलिग्राम पर डेसिलिटरले चाहिँ बढिराखेको चाहिँ हुन्छ। यो भन्नुको अर्थ के भयो भने आज 1 गते मान्नुहोस् कि 10 मिलिग्राम पर डेसिलिटर चाहिँ उसको बिलिरुबिन थियो, हैन? 2 गते अब त्यही टाइममा जचाउनु भयो भने एकैचोटि 17 मिलिग्राम भयो। हेर्नु त, 7ले बढ्यो नि त। सो 5 मिलिग्राम भन्दा बढी प्रतिदिन बढिराखेको छ भने यो चाहिँ प्याथोलोजिकल जन्डिसमा देखा पर्छ। 5 मिलिग्राम भन्दा कमको रेटमा बढिरहेछ भने त्यो चाहिँ के हुन्छ त? त्यो चाहिँ के हुन्छ त भन्दाखेरि भने फिजियोलोजिकल जन्डिसमा बढ्छ है। अब बिलिरुबिनको दुईटा प्रकार हुन्छ है, याद गर्नुभयो होला तपाईँहरू एनाटोमीमा पढ्दाखेरि। बिलिरुबिन दुई प्रकारको हुन्छ। एउटा चाहिँ के हुन्छ भने डाइरेक्ट हुन्छ र एउटा चाहिँ के हुन्छ भने इनडाइरेक्ट हुन्छ। डाइरेक्ट बिलिरुबिनलाई हामीले कन्जुगेटेड बिलिरुबिन भन्छ। के भन्छौँ त? कन्जुगेटेड बिलिरुबिन भनेर चाहिँ भन्छौँ। र इनडाइरेक्ट बिलिरुबिनलाई चाहिँ हामीले अनकन्जुगेटेड बिलिरुबिन भनेर हामीले पढेको होला बिलिरुबिन पढ्दा, हैन? सामान्यतः यो चाहिँ के हुन्छ भने जब अलिकति हामीले एनाटोमी पढ्दाखेरि यो आरबिसी हो नि त, आरबिसी ब्रेकडाउन हुँदाखेरि, हैन, आरबिसी ब्रेकडाउन हुँदाखेरि के बन्ने हो त? हेमोबिलिरुबिन बन्ने हो। र त्यो चाहिँ लास्टमा गएर के भन्छ त? बिलिरुबिन भन्छ। के भन्छ त? बिलिरुबिन भन्छ, हैन? अब आरबिसी डाइरेक्ट के भयो भने ब्रेकडाउन भयो र बिलिरुबिन बन्यो है। अब यो जुन आरबिसी ब्रेकडाउन भएर बिलिरुबिन जुन बन्या हुन्छ नि, त्यो चाहिँ फ्याट सोलुबल हुन्छ। के हुन्छ त? फ्याट सोलुबल बिलिरुबिन हुन्छ है। र त्यो सजिलै चाहिँ हाम्रो बडीबाट एक्सक्रेट चाहिँ हुन गाह्रो मान्छ। के हुन्छ भने हाम्रो बडीबाट सजिलै एक्सक्रेट हुन चाहिँ गाह्रो हुन्छ, किनभने यो बिलिरुबिन भनेको फ्याट सोलुबल है। यो बिलिरुबिन भनेको के हो त? फ्याट सोलुबल हो। यो फ्याटसँग मिल्नुपर्छ अनि बाहिर निस्किनुपर्छ। यो फ्याटसँग मिलेर जुन चाहिँ बिलिरुबिन बन्छ त्यो चाहिँ अनकन्जुगेटेड हो। अब यो अनकन्जुगेटेड हाम्रो शरीरबाट निस्किन चाहिँ गाह्रो हुन्छ। अब यो बिलिरुबिन अब कहाँ पुग्छ त भने लिभरमा पुग्छ, लिभरमा पुग्छ। अब लिभरमा पुगिसकेपछि अब त्यहाँ विभिन्न इन्जाइमहरू हुन्छ, त्यो इन्जाइमसँग मिलेर लिभरले यसलाई केमा चेन्ज गरिदिन्छ त भने एउटा इन्जाइमसँग कन्जुगेसन जोड दिन्छ। कन्जुगेसन भनेको जोड दिने। अनि यो बिलिरुबिन चाहिँ के भइहाल्छ त? कन्जुगेटेड भइहाल्छ। बल्ल चाहिँ के भइहाल्छ त? कन्जुगेटेड भइहाल्छ। अब यो कन्जुगेटेड चाहिँ पानीसँग घुलनशील भइहाल्छ, वाटर सोलुबल भइहाल्छ डाइरेक्ट बिलिरुबिन, र सजिलै वाटरसँग भएर यो चाहिँ पिसाबबाट र दिशाबाट चाहिँ के हुन्छ त? बाहिर आउँछ। यो चाहिँ एउटा बिलिरुबिनको फिजियोलोजी हो। सिम्पल वेमा के बुझ्नुहोस् भने डाइरेक्ट बिलिरुबिनलाई कन्जुगेटेड बिलिरुबिन भन्छ, त्यो चाहिँ सजिलै बाहिर निस्किन्छ, र इनडाइरेक्टलाई चाहिँ हामीले अनकन्जुगेटेड बिलिरुबिन भन्छौँ, हैन, त्यो चाहिँ सजिलै बाहिर चाहिँ निस्किँदैन है। अब यहाँनिर हेरौँ है, यहाँनिर हेरौँ, जुन यो फिजियोलोजिकल जन्डिस जुन हुन्छ नि, हैन, फिजियोलोजिकल जन्डिस यसमा चाहिँ अनकन्जुगेटेड बिलिरुबिन चाहिँ बढेको हुन्छ। के बढेको हुन्छ त? अनकन्जुगेटेड बिलिरुबिन। त्यो आरबिसी जुन ब्रेकडाउनवाला भएको हुन्छ नि, यो अनकन्जुगेटेड बिलिरुबिन चाहिँ इन्क्रिज चाहिँ भएको हुन्छ। त्यही भएर यसलाई घाममा राख्दाखेरि के भइहाल्छ त? त्यो डिसएपियर हुन्छ, हैन। अब यो प्याथोलोजिकल जोन्डिसमा चाहिँ के हुन्छ भने कन्जुगेटेड बिलिरुबिन, हैन, कन्जुगेटेड बिलिरुबिन के भइरहेको हुन्छ त? इन्क्रिज भइरहेको हुन्छ। कन्जुगेटेड बिलिरुबिन चाहिँ के भइहाल्छ त? इन्क्रिज भइरहेको हुन्छ। र कन्जुगेटेड बिलिरुबिन इन्क्रिज भएको कारणले अब यो पिसाबबाट निस्किन्छ। सो युरिनको कलर चाहिँ कस्तो हुन्छ त? डार्क कलरको भइहाल्छ। सो यसमा चाहिँ हामीले प्याथोलोजिकल जन्डिसमा के लेख्नु पर्यो कि कन्जुगेटेड बिलिरुबिन बढ्छ, युरिनको कलर चाहिँ डार्क हुन्छ भनेर चाहिँ हामीले लेख्नु चाहिँ पर्यो, है त। अब अलिकति हामी यसको चाहिँ असरको बारेमा हेर्छौँ। असर, हैन, फिजियोलोजिकल जन्डिसमा कुनै पनि असर हुँदैन, हैन। यो बिना कम्प्लिकेसन, हैन, बिना कम्प्लिकेसन आफसे आफ हराएर जाने जन्डिस भनेको फिजियोलोजिकल जन्डिस। बिना कम्प्लिकेसन डिसएपियर, विदाउट कम्प्लिकेसन यो आफै हराएर जान्छ, that is the physiological jaundice, हैन। तर यसको असर जब हामी हेर्छौँ नि, प्याथोलोजिकल जन्डिसको असर हेर्छौँ, यसले कडा खालको कम्प्लिकेसन गराउँछ, सिभियर कम्प्लिकेसनहरू गराउन सक्छ। यदि हामीले उपचार गरेनौँ भने यसले कर्निक्टेरस भनेर भन्छ। कर्निक्टेरस, मस्तिष्कमा बिलिरुबिन पुग्छ र मस्तिष्कमा असर गर्छ, त्यसलाई हामीले कर्निक्टेरस भन्छौँ। प्याथोलोजिकल जन्डिसको असर चाहिँ के हो त? कर्निक्टेरस है। ल, यति कुरा चाहिँ हामीले फिजियोलोजिकल र प्याथोलोजिकल जन्डिसमा मजाले नोट पठाइदिन्छु म, मजाले चाहिँ हामीले अभ्यास गर्नु पर्यो। अलिकति रिभाइज गरिदिन्छु ल। फिजियोलोजिकल भनेको मोस्ट कमन हो, प्याथोलोजिकल भनेको लेस कमन हो। तर फिजियोलोजिकल लेस सिभियर अनि प्याथोलोजिकल थोरैजनामा देखे पनि यो कडा हुन्छ, मोर सिभियर। टाइमको कुरा छ, 24देखि 72 घन्टा पछि 14 दिनभित्र फिजियोलोजिकल, प्याथोलोजिकल भन्दा 24 घन्टाभित्र र 14 दिन पछि प्याथोलोजिकल। बिलिरुबिन हेर्ने हो भने 15 मिलिग्राम पर डेसिलिटर भन्दा कमै हुन्छ फिजियोलोजिकलमा, तर प्याथोलोजिकलमा 15 मिलिग्राम पर डेसिलिटर भन्दा बढी हुन्छ। अनि जुन बढ्ने बिलिरुबिन बढ्ने दर हुन्छ, एक दिनमा 5 मिलिग्राम पर डेसिलिटर भन्दा कमको दरले बढ्छ फिजियोलोजिकल जन्डिसमा। प्याथोलोजिकल जन्डिसमा चाहिँ 5 मिलिग्राम पर डेसिलिटर भन्दा बढीको रेटमा चाहिँ बढिरहेको चाहिँ हुन्छ। अनकन्जुगेटेड बिलिरुबिन चाहिँ बढ्छ फिजियोलोजिकल जन्डिसमा, कन्जुगेटेड बिलिरुबिन चाहिँ बढ्छ प्याथोलोजिकल जन्डिसमा। असरको कुरा गर्ने हो भने फिजियोलोजिकल जन्डिसले बिना कुनै कम्प्लिकेसन आफसे आफ डिसअपियर भएर जान्छ भने प्याथोलोजिकल जन्डिसमा चाहिँ सिभियर कम्प्लिकेसन गराउन सक्छ, जस्तै कि कर्निक्टेरस, ब्रेनमा चाहिँ असर गर्छ है। सो फिजियोलोजिकल जन्डिस र प्याथोलोजिकल जन्डिसमा हजुरहरूलाई चाहिँ यति कुरा चाहिँ सोध्छ। ल, आज चाहिँ ग्रुपमा मैले अहिलेसम्म पढाएकोबाट केही होमवर्कहरू दिन्छु है, ग्रुपमा आज राखिदिन्छु इम्पोर्टेन्ट क्वेसनहरू जुन चाहिँ हामीले अहिले पढिसकेका छौँ, सबैजनाले होमवर्क चाहिँ सबमिट गर्नुहोला। र आजको मर्निङ क्लास चाहिँ म यहीँसम्म चाहिँ राख्छु। सबैजनालाई धेरै धेरै धन्यवाद फर एक्टिभ पार्टिसिपेसन। कुरा बुझिएको छ त? के कस्तो छ क्लास, बुझिराख्नु भएको छ? लेख्न सकिन्छ? ल, थोरै फिडब्याक आओस् न त, केही भन्नुपर्ने कुराहरू। रिङ्की यादव, बुझ्नु भएको छ?
हजुर सर, बुझ्न त बुझेको छु, लेख्न पनि सक्छु होइन, तर अब नोटहरू नि अलिक टाइममै राखिदिँदाखेरि एकचोटि सरर हेर्दाखेरि अलिक अझै नै राम्रो हुन्थ्यो सर।
नोटहरू त आउँछ। ल ल ल, हुन्छ, हस्।